आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 17 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिन कस्तो रहेको छ, ताजा राशिफल हामी तपाईको माझमा प्रस्तुत गर्छौँ। आजको लागि तपाईको सहयोगी राशि, शुभ अङ्क, शुभ दिशा, त्यसैगरी इष्ट देवता, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095। त्यसैगरी यसलाई 9847844095 यो नम्बरमा हामीलाई सिधा फोन गर्नुहोस् वा वाट्सएपमा म्यासेज गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर यो तपाईको लागि रहेको छ। अब विशेष गरेर सबभन्दा पहिले हामी तपाईको माझमा मेष राशिको बारेमा चर्चा र परिचर्चा गरौँ। मेष राशिको लागि आजको दिन खर्च बढ्ने देखिन्छ। आफन्तमा केही असमझदारी बढ्न सक्ने खालको अवस्था रहेको छ। कार्यमा केही ढिलासुस्ती रहन सक्छ। गरिरहेको दैनिक कार्यमा भने राम्रो रहेको छ। आज घरभन्दा बाहिरको कर्मबाट मेष राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। छरछिमेकमा केही असमझदारी बढ्दा मनमा चिन्ता हुन सक्ला। हतार गर्नुभयो भने केही सामान हराउने डर रहेको छ। त्यसैले आजको दिनमा तपाईले अरूलाई हिसाबपट्टि पैसा नदिनुहोला, आर्थिक लेनदेनमा ख्याल गर्नुहोला र यात्रा गर्दा काम गर्दा सतर्क रहेर अगाडि बढ्नुहोला। गरिरहेको दैनिक कार्यलाई निरन्तरता दिनुहोला। अवश्य मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन मेष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 3 रहेका छन्। त्यसैगरी राशिको स्वामी भनेको मंगल ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको सिंह राशि। आज इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आजको दिनमा हिजो मेहनत गर्नुभयो, आज मेहनतको फल प्राप्त गर्न सक्ने दिन रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। अध्ययन अध्यापन, पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। आँटी ताकीका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी वृष राशिलाई के भन्छौँ, आज केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनतको फल आज प्राप्त गर्ने, आज तपाईले लगानी लगाउनुहोस्, भोलि फाइदा हुने कार्यमा अगाडि बढ्नुपर्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्छ। वृष राशिको आजको दिनमा खेल जगतमा राम्रो छ। सवारी साधन, वाहन सुख तपाईलाई शुभ रहेका छन्। त्यसैले वृष राशिको आँटी ताकीको कामहरू बन्ने, नयाँ कामको शुभारम्भ गर्ने सुखद र राम्रो खालको अवस्था देखिएको छ। अब यो वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 2, राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको निलो, शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि भनेको कन्या राशि, इष्टदेवी भनेको सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक स्मरण गर्नुभयो भने, जप्नुभयो भने शुभ र राम्रो मानिन्छ। त्यसपछिको कुरा हामी गर्छौँ तपाईको माझमा मिथुन राशिको बारेमा। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। विशेष व्यक्तिसँग तपाईको भेटघाट हुनेछ। कर्मशील समय रहेको छ र आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आँटी ताकीका कामहरू बन्नेछन् र मान सम्मान तपाईलाई मिल्नेछ। पदीय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। साथीभाइसँगको सकारात्मक ऊर्जाहरू तपाईमा आउन सक्ने देखिन्छ। त्यसैले यहाँनिर हामीले के बुझ्ने हो भने जति पनि तपाईको लागि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईको सुखद छ र घरैसी भौतिक स्रोत साधन पनि जुटाउन सक्ने सम्भावना रहेका छन् र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष फाइदा हुने कामको नेतृत्व लिन सक्ने पनि रहेको छ। मिथुन राशि नाम, दाम, इनाम र प्रतिष्ठा, कर्मशील समय राम्रो अवस्था देखिन्छ। मिथुन राशि एक अङ्क राम्रो। राशिको स्वामी बुध ग्रह, नक्षत्र तपाईको अनुसार अब यो आज दक्षिण दिशा तपाईलाई राम्रो हुनेछ, ध्वासे रङ राम्रो, सहयोगी राशि तुला राशि। आज माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ, महालक्ष्मी नमः, ओम लक्ष्मी नमः, यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिन्छ। सामाजिक क्षेत्र, धर्म कर्म आदि क्षेत्रमा तपाईको मन जानेछ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईलाई जुट्नेछन्। आँटे ताकेको कामहरू बन्न सक्ने देखिन्छन्। आज उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आज विशेष गरेर तपाईको लागि कला, साहित्य, मनोरञ्जन यी र यस्ता क्षेत्रबाट सफलता लिन सक्ने सम्भावना कर्कट राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तीर्थ व्रत, सामाजिक क्षेत्र राम्रो, अरूको लागि सहयोगी भावना भएर अगाडि बढ्नुहोस्। भोलि तपाईलाई सम्मान मिल्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। कर्कट राशिको शुभ अङ्क भनेको 9, राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पूर्व, सहयोगी राशि भनेको वृश्चिक राशि, इष्ट देवता भनेको कुलदेवता, मन्त्र रहेको छ ओम कुलदेवताय नमः। जप संख्या तपाईको लागि 7 पटक तपाईले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ, विशेष गरेर सिंह राशिको बारेमा। सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आज खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। अरूको गोप्य कुरा थाहा हुन सक्छ, तर आफ्नो गोप्य कुराहरू पनि बाहिरिन सक्छ। यो कुरामा भने हामी सावधानी रहनुपर्ने अवस्था सिंह राशि देखिन्छ। सिंह राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि सवारी साधन चलाउँदा चढ्दा बहुत ख्याल गर्नु पर्यो। घरेसी मेसिन उपकरण चलाउँदा ख्याल गर्ने, स्वास्थ्यमा गडबड देखिन्छ ख्याल गर्ने, नयाँ कामभन्दा गरिरहेको कामहरू गर्नुभयो भने सिंह राशि राम्रो हुने देखिन्छ। त्यसैले खोज अनुसन्धान, विज्ञान आविष्कार, फोर्स लाइन अनुसन्धान जागिरी गर्नेहरूको लागि भने सिंह राशि राम्रो देखिन्छ। समग्रमा दैनिक काम ठिक छ, पार्टनरको भर नपर्नुहोस् र आफ्नो काम निरन्तरता दिनुहोस्, सिंह राशि सफलता मिल्छ। अब यो सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि शुभ अङ्क भनेको 8, त्यसैगरी राशिको स्वामी भनेको सूर्य ग्रह, रङ भनेको सेतो, दिशा भनेको उत्तर दिशा, सहयोगी राशि भनेको धनु राशि, इष्ट देवता भनेको काल भैरवको उच्चारण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः, यो मन्त्रलाई उच्चारण गर्नुहोला। जप संख्या 7 रहेको छ। अब हामी त्यसपछि जान्छौँ तपाईको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। वैवाहिक जीवन राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, छोटो दूरीको यात्रा हुनेछ, कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छ। प्रेमी प्रेमिका बीचको भेटघाट रहनेछ। वैवाहिक जीवन पनि राम्रो हुनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आँटे ताकेको कामहरूभन्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो सम्भावना यहाँनिर तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले कन्या राशिको व्यक्तित्व मिठो खाना पाउनुहुन्छ, राम्रो पोसाकमा ठाटिएर अगाडि बढ्ने, कला मनोरञ्जन क्षेत्रमा सरिक रहने, टाढिएका आफन्त बिछोडिएका साथीभाइसँग भेटघाट हुने राम्रो अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्छौँ भने कन्या राशि जति पनि हुनुहुन्छ 7 अङ्क शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको गुलाबी रङ राम्रो, पश्चिम दिशा धेरै राम्रो छ। मकर राशि सहयोगी राशि हुनेछ। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ, महालक्ष्मी भ्यो नमः। त्यसै गरी यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईँको दिन आजको भने राम्रो देखिन्छ। शत्रुहरूलाई सजिलै ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। व्यापारमा लगानी लगाउन सक्ने सम्भावना रहेको छ। घरमा चाहिने आफ्नो भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएको कामहरू थियो भने त्यो रोकिएको कामहरू बन्ने देखिन्छ। त्यसैले हामी के भन्छौँ, तुला राशि आँटी ताकेको कामहरू बन्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, स्वास्थ्यमा सुधार रहने, केही न केही राम्रो अवस्था यहाँनिर तुला राशि हुने व्यक्तिहरूलाई देखिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि नाफा हुने ठाउँमा लगानी लगाउन सक्ने सम्भावना पनि तपाईँको बढेको देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको सेतो रहेको छ। शुभ दिशा दक्षिण, सहयोगी राशि भनेको कुम्भ राशि। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र संख्या रहेको छ ओम नमः शिवाय नमः। यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने आजको दिन तुला राशि राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिन कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर गुरुजन मानेजन उहाँहरूको सहयोग रहनेछ। प्रेम क्षेत्रमा राम्रो रहेको छ। वैवाहिक जीवन राम्रो, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्ने वृश्चिक राशि राम्रो। विद्यार्थी भिसा विदेशको तयारी गर्दै हुनुहुन्छ राम्रो, विदेश जानुभएको छ तपाईँलाई शुभ र राम्रो हुनेछ। आज बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ र आफ्नो ज्ञानलाई निखार्न सक्ने वृश्चिक राशि रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँहरू आज सम्मिलित हुन सक्ने सम्भावना वृश्चिक राशि देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क भनेको 5, सहयोगी राशि भनेको तपाईँको लागि विशेष गरेर के हुन्छ मीन राशि। आजको दिन शुभ रङ भनेको निलो, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनुराशिका व्यक्तित्व तपाईँको लागि कृषि कार्यमा राम्रो, मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना देखिन्छ। आजको दिन तपाईँको लागि घर परिवार आफन्त परिवारभित्रको भावना बुझेर अगाडि बढ्नुभयो भने अवश्य धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कामहरू बन्न सक्ने अवस्था हुन्छन्। विशिष्ट व्यक्तिको सहयोगहरू रहनेछन् र पार्टनरले भने धोका दिन्छ। गरिरहेको दैनिक कामलाई अगाडि बढाउनुहोस्। हिजो रोकिएका कामहरूलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्। कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्। आजको दिन धनुराशि राम्रो हुने देखिन्छ। धनुराशिको लागि 4 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको पहेँलो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि। आजको दिनमा तपाईँको लागि देवता भनेको दुर्गा देवी, ओम दुर्गा देवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू तपाईँको लागि साहस पराक्रममा आत्मविश्वास बढ्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकेको कामहरू बन्न सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। विगतमा लामो समयदेखि रोकिएको कामहरू मकर राशिको सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। राम्रो र शुभ रहन सक्ने अवस्था मकर राशि देखिन्छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। तपाईमा एक किसिमको उमङ्ग, पराक्रम, जोस जाँगर बढ्न सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। र मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन खेल क्षेत्र राम्रो रहेको छ। आफ्नो जागिरी, नोकरी, व्यापार, पेसा व्यवसायमा सफलता लिन सक्नुहुन्छ। मकर राशिको लागि 3 अङ्क राम्रो रहेको छ। त्यसैगरी जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि राशिको स्वामी शनि ग्रह, मकर राशिको रङ निलो रङ राम्रो, पश्चिम दिशा राम्रो, मिथुन राशि राम्रो रहेको छ। भगवान श्री गणेशको स्मरण गर्नुहोस्। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने आजको दिन तपाईँको लागि जति पनि मकर राशि हुनुहुन्छ राम्रो रहेको छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू तपाईँको लागि नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। बोलीको भरमा कुनै ठाउँमा काम बन्छन् भने कुनै ठाउँमा बिग्रिन पनि सक्छन्। बोल्दा सतर्क रहेर कुन ठाउँमा के बोल्ने त्यसरी अगाडि बढ्नुहोस्। बोलीकै भरमा काम बन्न सक्ने अवस्था देखिन्छ। आजको दिन तपाईँले धन लगाएर लगाउनुहोस्, भोलि फाइदा हुने ठाउँमा प्राप्त हुन सक्ने देखिन्छ। अर्थोपार्जन हुनेछ र आजको दिनमा तपाईँहरूको लागि चाहिँ प्रेम क्षेत्र राम्रो, मिठो चिजहरू खान सक्नुहुन्छ। आँटी ताकेको कामहरू बन्नेछन्। सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेको छ। पारिवारिक गतिविधि सही रहनेछन् र विगतमा लामो समयदेखि टाढिएका आफन्तसँग भेटघाट हुँदा मन खुसी रहनेछ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने कुम्भ राशि देखिन्छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 2, राशिको स्वामी शनि, घिउ रङ राम्रो, दक्षिण दिशा राम्रो, वृष राशि सहयोगी राशि, माता लक्ष्मीको स्मरण गर्नुहोस्। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुनेछ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। राम्रो पोसाकमा ठाटिएर चिटिक्क बनाएर दुनियाँलाई आकर्षण गर्न सक्नुहुन्छ। भोलिको भरमा कामहरू बन्नेछन्। नेतृत्व तपाईँले लिनुपर्ने अवस्था देखिन्छ।
बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि समधुर रहनेछन्। छोटो दूरीको यात्रा हुन सक्छ। मान सम्मान प्राप्त हुने ठाउँमा सभा समारोहमा सहभागी हुन सक्ने समय पनि रहेको छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो रहेको छ। तपाईमा एक किसिमको आत्मबल बढ्ने, आत्मविश्वास तपाईमा बढ्न सक्ने मीन राशि देखिन्छ। जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो अवस्था रहेको छ। मिठो चिज खान पाउनुहुन्छ। आजको दिनमा कला मनोरञ्जन आदि क्षेत्रमा सरिक रहन सकिन्छ। सहयोगीहरूको साथ र सहयोगीले कामहरू बन्नेछन्। तपाईँलाई हौसला दिने र साथ दिनेहरू, तपाईँको गुणगान गाउनेहरू धेरै भेटिन्छन्। मीन राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क राम्रो। राशिको स्वामी आजको दिनमा मीन राशिलाई 1 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको रातो राम्रो, पूर्व दिशा राम्रो। सहयोगी राशि भनेको वृष राशि। आज हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, आजको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ, सिधा मोबाइलमा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। 9847844095 तपाईँको लागि खुला रहेको छ। त्यसै गरी 9847844095 यो नम्बर वाट्सएप नम्बर पनि रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो राशिफलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। नमस्ते, जय होस्, आजको दिन सुखमय बितोस्। नमो नमः, जय ज्योतिषन।